त्यहाँभन्दा अरू बरु सम्पत्ति चाहिँदैन, सकुशल नेपाल आइपुगेदेखि घरमा आएर आफ्नो फ्यामिलीहरू सम्हालेर बसेदेखि हामी सबै खुसी हुन्थ्यौँ सर।
म सुनिता, तिमीहरूको बाउ अब त्यस्तो भए पनि म छु। म सुनिता, तिमीहरूको बाउ अब त्यस्तो भए पनि म छु।
ऊ कन्ट्याक्टलेस भयो, कन्ट्याक्ट विहीन भएर बस्थ्यो, त्यस पछाडि छैन सर। घरमा चाहिँ बेला बेला गर्थ्यो अरे, कुनै कुनै बेला।
मलेनि आइमाईसँग त्यसको जिन्दगी नर्कमा पठाइराखेको त्यसलाई थाहा छ कि छैन?
ए हेलो नाना कि दाजु?
होइन बा, ओ दिदी हो, दाजु हुनुहुन्न दिदी?
हुनुहुन्छ हौ।
ए अँ, दिनु न, उ यहाँ मिडिया भाइ बोल्नु भन्दै हुनुहुन्छ कि।
त्यतिकै भिडियो अन होइन त्यतिकै।
अँ, त्यतिकै बोल्नु न।
ल ल।
ल ल ल नाना, लु बुबुलाई दिनु पर्यो।
हजुर सर नमस्ते,
नमस्ते बुबु, नमस्ते। तपाईँको शुभ नाम भन्नु त बुबु?
मेरो नाम भरत कुमार राई हो होइन।
हजुर हजुर, अहिले पाखरीबास धनकुटा हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको भाइ जगत राई
हजुर।
धेरै दुःख दिनुभएछ तपाईँको बुहारीलाई अनि दुईवटा छोराहरूलाई। तपाईँको छोरा, भाइको छोरा दुवैजना रुँदै कराउँदै आउनुभएछ।
हजुर।
तपाईँको बुहारी पनि रुनुभएछ। भिडियो सामग्रीहरू तपाईँले हेर्नुहोला र हेर्नु हुनेछ। तपाईँको भाइ यति बेला हजुर पुनः फेरि भिडियोहरू हामी बजाउँदै जानेछौँ।
हजुर, मैले हेरिसकेँ सर।
यति बेला जगत तपाईँको भाइ मलेसियामा हुनुहुन्छ, कुजै कम्पनी, अनि त्यहाँको चाहिँ कविता शान्ति कृष्ण भन्ने केटी, तामिलनी केटी पनि उहाँसँगै बस्नुभएको रहेछ।
हजुर।
भाइलाई कस्तो सन्देश दिनुहुन्छ तपाईँ एउटा दाजुको नाताले?
होइन, लास्टै अब भाइले गर्दाखेरि हाम्रो सिङ्गो परिवारमा एकदम लास्टै तनाव भएको छ। अब बुहारीले अब कसरी गरेर अब अहिलेसम्म धानिराखेको छ, त्यो दुईटा बच्चाहरूलाई अब अहिलेसम्म जेनतेन अब पढाइराखेको छ, हेरिराखेको छ। त्यो सम्झिनु पर्ने भाइले अब साह्रै तनाव दिएको छ परिवारभित्र। अब उसले सम्झिनु पर्ने हो, मेरो फ्यामिली छ, मेरो पछाडि अब मेरो परिवार छ, बाबाआमा हुनुहुन्छ, सबै हुनुहुन्छ भनेर उसले सम्झेर चाहिँ खर्च नपठाए पनि के अरे कन्ट्याक्टमा रहिरहेको भएदेखि अलिकति मन बुझ्थ्यो, शान्त हुन्थ्यो मन। त्यो पनि छैन सर। अब लास्टै तनाव भएको छ। अब त्यही नभएर सरहरूको उसमा चाहिँ हामी आएको सरहरूले अब कसरी हुन्छ, के कहाँ पहल गरेर हुन्छ, के गरेर हुन्छ, अब एकदम छिटोभन्दा छिटो चाहिँ नेपाल निकालिदिनु हुन्छ भन्ने ठुलो आशा गरेको सर। अब अरू त अब के भन्नु सर।
हुन्छ भरत सर, ठिक छ। हामी तपाईँको भाइलाई कन्ट्र्याक्ट गराउने कोसिस गर्छौँ र कन्ट्र्याक्टमा आउनु भएपछि हामी नेपाल आउनको लागि उहाँलाई अनुरोध पनि गर्न चाहन्छौँ। हामीले एउटा चाहिँ जानकारी पाएअनुसार तपाईँको बुहारीले भन्दै हुनुहुन्थ्यो, त्यता तपाईँको आमा र बुबालाई फोन गरेर जगतले अहिलेको चाहिँ यो बुहारी दुई जिउको पनि भएछ, पेटमा बच्चा पनि छ, अब यो बिना म बाँच्न सक्दिनँ र यो पनि म बिना बाँच्न सक्दिनँ, मलाई गाह्रो भइरहेछ, यसलाई नै म विवाह गर्छु भनेर चाहिँ भन्नुभएको थियो अरे। बच्चा पछि पनि जन्मिसकेको हो।
त्यो चाहिँ थाहा भएन सर, त्यो अब कन्ट्याक्टमै छैन, कन्ट्याक्टलेस भएपछि अब कसरी थाहा पाउने सर? त्यो एक्चुअली कुरा त्यो केही थाहा छैन। आमा बुवाले पनि त्यस्तो कुरा मसँग राख्नु गर्नुभएको छैन अब त्यो बच्चा सम्बन्धी चाहिँ।
हजुर हजुर, बच्चाहरू जन्मिए पनि अब त्यो श्रीमती नै स्वीकारेर विवाह गरेर बसे तापनि बच्चाहरू ल्याएर आउँदा त के नै पो हुन्थ्यो होला र होइन, मिलेर बस्दा त हुन्थ्यो नि होइन भरत दाई?
एकचोटि हजुर हजुर हजुर, आएदेखि कन्ट्याक्टमा आएर नेपाल आएदेखि हुन्थ्यो सर। अब त्यहाँभन्दा अरू बरु सम्पत्ति चाहिँदैन, सकुशल नेपाल आइपुगेदेखि घरमा आएर आफ्नो फ्यामिलीहरू सम्हालेर बसेदेखि हामी सबै खुसी हुन्थ्यौँ सर। अब के गर्ने त्यस्तो
तपाईँको भाइ जगत कस्तो हुनुहुन्थ्यो पहिला चाहिँ कन्यामा हुँदा, बिहे नगरिकन रहँदा र बिहे गरे पश्चात उहाँको चाहिँ हेबिटहरू हुन्छ नि, बानी बेहोरा कस्तो थियो?
ह्याबिटहरू त अब बिहे नगर्दा पनि त्यस्तै थियो सर, जस्तो बिहे नगर्दा थियो बिहे गरिसके पछाडि पनि त्यस्तै थियो, त्यस्तो चेन्जेस केही पनि आएको थिएन। म पनि अब बाहिर बाहिरै थिएँ, म पनि आएको भर्खर एक साल त हुँदैछ नेपाल आएको। अनि अब पहिला पनि मलेसिया गएर आएर बसेर कति वर्ष बसेर आएर फेरि पुनः फेरि त्यही मलेसिया फर्केछ,
अच्छा अच्छा,
1.5 वर्ष बसेर चाहिँ फेरि जानु।
फर्केर 3 वर्ष पछाडि छुट्टीमा आएर फेरि अनि गएको रहेछ। त्यस पछाडि चाहिँ अब त्यत्तिकै कन्ट्याक्टलेस भएर कन्ट्याक्ट विहीन भएर बसेछ। अब त्यही हो सर, त्यस्तो ह्याबिट उसको चेन्ज भएको त्यस्तो केही पनि मैले हेरिनँ पनि र सुनेको पनि थिइनँ।
तपाईँहरू दाजुभाइसँग कुराकानी हुन्थ्यो पहिला, फ्यामिलीसँग, तपाईँहरूसँग बुवा आमासँग जगतको कन्ट्र्याक्ट हुन्थ्यो मलेसियामा रहँदाखेरि, बिहे गर्नुभन्दा अगाडि, यो फरार हुनुभन्दा अगाडि, सौता लिएर जानुभन्दा अगाडि?
अरू उसको साथीहरूले भन्दै नै सर, मसँग एकचोटि म इराक बसेको हो, इराकमा एकचोटि छ्यास अलिकति मात्रै कुरा भएको थियो, त्यो पनि मेसेन्जर च्याटिङमा, त्यस्तो उयो भिडियो कलमा पनि होइन, यसरी कलमा पनि बोल्न पाएन, हामी बोलेन पनि। अनि त्यत्तिकै त्यस पछाडि त ऊ कन्ट्याक्टलेस भयो, कन्ट्याक्ट बिन भएर बस्थ्यो, त्यस पछाडि छैन सर। घरमा चाहिँ बेला बेला गर्थ्यो अरे, कुनै कुनै बेला गर्थ्यो अरे, नत्र छैन सर।
ठिक छ, तपाईँहरूले पनि हामीले बनाएको भिडियो सामग्री धेरैभन्दा धेरै सोसियल मिडियामा के केमा सक्नुहुन्छ सेयर गर्नुहोला है त। हामी तपाईँहरूलाई यो भन्ने
हजुर, हिजो मैले उसमा त्यसको नम्बर सेभ गरेर के अरे वाट्सएपमा मैले सेयर पठाइदिएको थिएँ उसलाई। त्यस पछाडि त्यसले हेर्नु चाहिँ सिन चाहिँ भएन, जे होस् त्यो भिडियो चाहिँ गयो जान्छ। त्यस पछाडि मैले हाई हेलो भनेर, हेलो जगतजी भनेर नचिनेको जस्तो गरेर बोलाएको, त्यस पछाडि उसले ब्लक गर्यो होला सायद, यो सिन देखाएन सर।
अर्को वाट्सएप आइडीहरूबाट तपाईँले चाहिँ त्यो भाइको मोबाइलमा चाहिँ एड गरेर अर्को वाट्सएप आइडीबाट डाइरेक्ट त्यो भिडियो हजुरले पठाउनु भयो भने उहाँले पक्कै हेर्नेछ। र अनि मलेसियामा यति बेला धेरै हाम्रो दर्शकहरू पनि हुनुहुन्छ, जोरबारुको कुजाई कम्पनीमा काम गर्नुहुँदो रहेछ। त्यहाँ बस्ने भाइहरूलाई पनि, दर्शकहरूलाई पनि हामी यो भिडियो जगत राईको हातमा पुर्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु कि धनकुटा पाखरीबासका जगतलाई, र तपाईँहरूले पनि धेरै भिडियो सेयर गरिदिनु होला र यो परिवारलाई, छुटेको परिवारलाई जोडाउने कोसिस गरौँ है त।
हजुर हजुर, हस् सर, हस्, धन्यवाद सर।
अन्य केही छ तपाईँको सन्देश छ जगत र त्यो तामिली केटीसँग केही, त्यो दुईजनालाई केही तपाईँको सन्देशमूलक कुराहरू छ?
सर मेरो सन्देश त त्यही हो भाइ, अब तँ जहाँ रहे पनि जस्तो अवस्थामा छ सकुशल बस, तर घर चाँडोभन्दा चाँडो आइज, तेरो घर परिवारलाई सम्झेर, तेरो बच्चाहरूलाई, तेरो श्रीमतीलाई सम्झेर चाँडो आइज, त्यसरी कन्ट्याक्ट बिन भएर नबस। यहाँ तैँले गर्दाखेरि तेरो श्रीमती बच्चा लगायत हाम्रो सिङ्गो फ्यामिलीमा परिवारमा एकदमै तनाव भएको छ। अब सकेसम्म चाँडोभन्दा चाँडो यो भिडियोहरू हेरिसके पछाडि त चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आएर चाहिँ नेपाल घरमा आइज, नेपाल आइज, नेपाल आएर परिवारसँग मिलेर बस। अब त्यो त्यहाँभन्दा राम्रो अरू केही हुने छैन, त्यही भन्न चाहन्छु। र प्लस अरू कुरो मलेसियामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो चाहिँ जगत राईसम्म जसरी भए पनि अब सेयर गरेर हुन्छ कि के गरेर हुन्छ उसम्म चाहिँ पुर्याइदिनु हुन म अनुरोध पनि गर्छु सर।
एकदम thank you भरतजीलाई, धेरैभन्दा धेरै धन्यवाद छ तपाईँलाई। र बाँकी कुराकानी तपाईँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट बजेको भिडियो सामग्रीहरू हेर्दै हामी सँगै रहनुहोला र तपाईँको भाइलाई ल्याउने कोसिसमा छौँ, हामी पनि सम्पर्क गर्ने कोसिसमा छौँ, हामी सँगै रहनुहोला है त भरतजी। ल good bye.
हस् सर, धन्यवाद sir.
Okay okay, thank you ल है। ओके, होइन जगतको ठुल्लाई हुनुहुँदो रहेछ, तपाईँको को पर्नुहुन्छ जगतको ठुल्लाई चाहिँ?
हजुर।
सोल्टी ए फुपाजुको दाइ, फुपाजु नै पर्नुहुन्छ।
फुपाजु हो होइन, फुपाजुको दाइ, अब फुपाजु नै भन्ने।
राम्रो कुरा गर्नुभयो, उहाँको विचार पनि ठिकै रहेछ होइन। जस्तो दिलकुमारी राई र यो परिवारलाई चाहिँ भेटाउनुपर्छ, छुट्नु हुँदैन भाइ त भनेर परिवारबाट पनि एकदम राम्रो चाहिँ कुराकानी भइरहेको रहेछ नि त होइन।
हजुर हजुर, जस परिवारबाट पनि राम्रै छ होइन, कुराकानी भइरहेको छ उहाँहरूको अब परिवारमा होइन।
तर जगतले नबुझेको कुरा चाहिँ के हो भन्ने कुरामा अलिकति होइन दुःख लाग्दो कुरा भयो।
त्यो चाहिँ अब खोइ के छ उहाँको अब मनमा होइन, त्यो अर्काको मनमा पस्न सकिँदैन, के मनमा लागेको छ कस्तो छ होइन। अब परिवारलाई अब यसरी भनौँ न छोडेर चाहिँ बिलासिएकै अब भनौँ यसलाई होइन, यो के कारणले हो भन्ने खालको चाहिँ अब चित्त नबुझेको यदि कुनै अब त्यस्तो उहाँहरू बिचको कुराहरू भएको भएदेखि पनि होइन, हामीसँग पनि भन्न सक्थ्यो, अरूसँग पनि भन्न सक्थ्यो होइन। तर खै अब त्यस्तो उहाँहरूको त्यस्तो पनि थिएन हो, जहाँसम्म मलाई चाहिँ लाग्छ है, त्यस्तो साह्रो झैझगडा गर्ने पनि थिएन। हुन त अब होइन उहाँहरूको अब घरमा के छ कसो छ बुढाबुढी बिचमा त्यो चियाएर हिँड्ने कुरो भएन होइन। अब हामीलाई त अब के छ भने अब फुपाजुहरू फुपूहरू होइन, अब ज्वाइँ खालको उहाँहरू पर्नु भयो होइन। अब कहिले कहिले आउने जाने अब राम्रै कुरा गर्ने राम्रै हुन्थ्यो होइन। त्यही हो। अलिकति के चाहिँ भने उहाँले भनौँ न यस्तो साह्रो भनौँ न निर्दय नै भएर चाहिँ नबस्नु पर्ने हो है, परिवारलाई नबिर्सिनु पर्ने हो होइन।
जस परिवारलाई नबिर्सिनु पर्ने बिर्सिनु भयो उहाँले है। दुःखद चाहिँ उहाँले एउटा चाहिँ घटना घटाउनु भएको छ, यो गल्ती गर्नुभएको छ, कान्छी ल्याएर होइन, सौत्रा ल्याएर।
हजुर, अब किनभने अब एकदम अब 16-17 वर्षको अब उमेरको छोरा भइसक्यो होइन, उनीहरूलाई त अब अहिले एकदम फुल सपोर्ट उहाँको चाहिने हो नि त।
हो।
यतिखेर भनेको भविष्य बनाउनको लागि, छोराछोरीको भविष्य बन्नु भनेको आफ्नो भविष्य बन्नु हो नि त होइन। तर उहाँले चाहिँ अब त्योतिर भन्दा पनि उता आफूले मोज मस्ती गर्नेतिर लाग्नुभयो भनौँ न। त्यो चाहिँ अब हामीलाई पनि अलिकति परबाट हेर्दा पनि भनौँ न असह्य नै हो नि त यो त होइन। जो कोहीले पनि आफ्नो मान्छेलाई त्यस्तो भनौँ न गरेर जाँदाखेरि, बिलासिएर जाँदाखेरि चाहिँ नराम्रै लाग्छ होइन।
ठिक छ, ओके है, हामी उहाँलाई झिकाउने र उहाँसँग चाहिँ कन्ट्याक्ट गराउने कोसिस गर्छौँ है।
हजुर। हजुर हजुर, सकेसम्म अब होइन तपाईँहरूकै हातमा छ अहिले चाहिँ होइन।
ओके ओके, thank you. Okay, हुन्छ, ओके, हामी सक्दो कोसिस गर्छौँ।
हस् हस्।